कुमारी शर्मा, समय 5 मिनट। यस पछाडि माननीय श्री यज्ञबहादुर बोगटी।
सम्माननीय सभामुख महोदय, सम्माननीय राष्ट्रपति मार्फत प्रस्तुत नीति तथा कार्यक्रम समृद्ध नेपाल र सुखी नेपाली तथा एकजना पनि नेपाली भोको भए सबै नेपालीले खाएको मानिने छैन भन्ने मूल मन्त्रलाई केन्द्रमा राखेर तयार पारिएको छ। यसले गरिब, किसान, मजदुर एवं राज्यले पछाडि पारिएका सबै समुदायप्रति गम्भीर संवेदनशीलतालाई मात्रै अभिव्यक्त गर्दैन, भविष्यमा निर्माण हुने आधुनिक नेपालमा आधारभूत जनसमुदायप्रति सरकारको गम्भीर दृष्टिकोणलाई पनि प्रष्ट पारेको छ। सम्माननीय सभामुख महोदय, सम्माननीय राष्ट्रपति मार्फत प्रस्तुत नीति तथा कार्यक्रमको दिन गरिमामय सङ्घीय संसदमा एवं बाहिर पत्रकार समक्ष प्रमुख विपक्षी दलका नेताजीहरूले समर्थन एवं अभिव्यक्तिबाट नै नीति तथा कार्यक्रमको सच्चाइ बुझ्न सकिन्छ। यसको लागि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरू कतिपय नेताहरूले प्रस्तुत नीति तथा कार्यक्रमको विरोध गर्न नसकी कार्यक्रम काङ्ग्रेसकै निरन्तरता भएको समेत अपनत्व लिन खोजेको देखिन्छ। तसर्थ अर्को दिनबाट मात्रै नीति तथा कार्यक्रममा बहस सुरु भएपछि आफू विपक्षी रहेको जानकारी गराउनका लागि सुझावको रूपमा केही विचारहरू प्रकट गरेको देखिन्छ, जुन सही नै लाग्दछ। सम्माननीय सभामुख महोदय, आधुनिक नेपाल निर्माणका लागि निश्चित समय सीमा तोकेर घोषणा भएका निम्न कार्यक्रमहरू अत्यन्तै स्वागतयोग्य रहेको मैले महसुस गरेको छु। जस्तै प्रत्येक नेपालीको आम्दानी बढाउने, 5 वर्षभित्र आर्थिक वृद्धि दर दोब्बर बनाउने, 5 वर्षभित्र कृषिको उत्पादन दोब्बर बनाई र खाद्यान्नमा आत्मनिर्भर हुने, 10 वर्षभित्र 15,000 मेगावाट विद्युत उत्पादन गर्ने, मेची महाकाली रेलमार्ग, काठमाडौँ वीरगञ्ज रेलमार्ग, रसुवागढी रेल लोकमार्ग तथा मदन भण्डारी लोकमार्गको साथै सबै स्थानीय तहको केन्द्रसम्म 5 वर्षभित्र कालोपत्रे सडकको निर्माण गर्ने, 10 वर्षभित्रमा गौतम बुद्ध विमानस्थलको निर्माण सम्पन्न गर्नुको साथै निजगढको अन्तर्राष्ट्रिय विमानस्थललाई तीव्रता दिइने, सबै नेपालीको बैंक खाता र सबैको स्वास्थ्य बिमाको व्यवस्था गरिने। सम्माननीय सभामुख महोदय, प्रस्तुत नीति तथा कार्यक्रमको पूर्ण समर्थन गर्दै सुझावको रूपमा केही बुँदाहरू राख्न चाहन्छु। जनआन्दोलन, जनयुद्ध, मधेस आन्दोलनका शहीद, घाइते तथा अपाङ्ग र तिनका परिवारजनहरूको सम्मानका लागि ठोस कार्यक्रम समावेश गरियोस्। देशको अन्न भण्डार मधेसमा कृषि आधुनिकीकरणका लागि सिँचाइ मुख्य हो। तसर्थ सम्पूर्ण खेतमा सिँचाइ सुविधाका लागि सुनकोशी कमला डाइभर्सन, सुनकोशी मरिन डाइभर्सनको साथै बागमती डाइभर्सनलाई 3 वर्षभित्र सम्पन्न हुने गरी बजेटमा व्यवस्थापन गरियोस्। मधेसलाई मरुभूमिकरणबाट जोगाउन 2066 सालमा प्राकृतिक स्रोत साधन समितिले मान्य रामकुमार शर्माको संयोजकत्वमा तयार पारेको तथा नेपाल सरकारले स्वीकृत गरिसकेको चुरे वनको संरक्षण, सम्वर्धन तथा व्यवस्थापन प्रतिवेदन कार्यान्वयन होस्। अपराधलाई नियन्त्रण गर्न, स्वास्थ्य मानव जीवनका लागि महिला हिंसालाई रोक्न तथा अनावश्यक खर्चबाट जोगिन प्रदेश नम्बर 2 सहित अन्य ठाउँमा पनि मदिरा निषेधित क्षेत्र घोषणा गरियोस्। प्रमजीवको प्रथम हस्ताक्षर भएको स्थानीय निकायमा प्राविधिक शिक्षाको कार्यक्रमसहित सङ्घीय सरकार मार्फत देशैभरि स्थानीय तहमा नमुना माविको कार्यक्रम अगाडि बढाइयोस्। बीसौँ वर्षदेखि मणिपाल इन्जिनियरिङ कलेज महोत्तरीको जलेश्वर नपामा 33 बिघा जमिन लिई क्याम्पसलाई अलपत्र पारेकोमा जनताबाट सस्तोमा जमिन खरिद गरी क्याम्पस सञ्चालन नगर्ने व्यवसायीलाई कारबाही गरी तुरन्त क्याम्पस निर्माण एवं सञ्चालनको व्यवस्था गरियोस्, अन्यथा जमिन फिर्ता गरियोस्। साथै महोत्तरीको सदरमुकाम जलेश्वर अस्पताललाई स्तरोन्नति गरी 50 शैय्याको व्यवस्था गरियोस्। जीर्ण अवस्थामा रहेको जलेश्वर बर्दिवास सडकलाई 4 लेन निर्माण गरी भिट्ठामोड भन्सारमा सुक्खा बन्दरगाहको व्यवस्था गरियोस्। सभामुख महोदय, जनकपुर जलेश्वर भिट्ठामोड सडक सुस्त गतिमा निर्माण भइरहेको छ। आउने बर्सातमा हिलोका कारण मानिसलाई यातायात गर्न अत्यन्त कठिनाई हुने भएकाले त्यो सडकलाई छिटोभन्दा छिटो निर्माण गर्नको लागि म अनुरोध गर्दै आफ्नो भनाइ यहीँ राख्छु।
धन्यवाद।